नमस्कार, तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। हिमालयन इन्सुरेन्स कम्पनीको आइपिओ अहिलेसम्म होल्ड गर्नुभएका तपाईहरूलाई बधाई छ पनि। आज हिमालयन इन्सुरेन्स कम्पनी र नेपाल इन्सुरेन्स कम्पनी सर्किट लेभलमा कारोबार भइरहेको छ लगभग। त्यो किन भयो त भन्ने कुराको जानकारी दिनेछु। साथै हिमालयन इन्सुरेन्स कम्पनी अबको टार्गेट हामीले कति राख्न सक्छौँ त्यसको जानकारी दिनेछु। यी कम्पनीको बारेमा तपाईलाई चर्चा गर्नेछु। र चुक्ता पुँजी वृद्धि गर्ने भनेर बिमा समितिले भनेको कारणले गर्दा पनि हिमालयन इन्सुरेन्स कम्पनी र नेपाल इन्सुरेन्स कम्पनी बढेको अवस्था हो अहिले आजको अवस्थामा भने। र 25 अर्ब चुक्ता पुँजी बढाउनु पर्ने अवस्थामा भने यी दुवै कम्पनी बढ्नुपर्ने अवस्था रह्यो। र अहिले हामीले हिमालयन इन्सुरेन्स कम्पनीको चुक्ता पुँजी भनेको जम्मा 10 अर्ब रुपियाँ रहेको देख्न सक्छौँ भने नेपाल इन्सुरेन्स कम्पनीको भनेको 12 अर्ब रुपियाँ हाराहारी रहेको छ। यी दुवै कम्पनीको चुक्ता पुँजी बढाएर 25 अर्ब रुपियाँ पुर्याउने भन्ने न्युज आइरहेको अवस्था रहेको छ। यही कारण यी दुई कम्पनीमा सर्किट लेभलको कारोबार भइरहेको हो। यी दुई कम्पनीमा यदि पुँजी वृद्धि गर्ने हो भने अथवा 10 अर्बलाई 25 अर्ब बनाउने हो भने हिमालयन इन्सुरेन्स कम्पनीले कम्तीमा पनि 100% राइट सेयर दिनुपर्ने अवस्था हुनसक्छ। त्यसै गरी नेपाल इन्सुरेन्स कम्पनीले पनि राइट सेयर दिनुपर्ने अवस्था हुनसक्छ। र हिमालयन इन्सुरेन्ससँग रिजर्भमा राम्रो पैसा रहेको छ र आइपिओ प्रिमियम बापत उठाएको पैसा पनि रिजर्भमा गएको कारणले गर्दा हिमालयन इन्सुरेन्स कम्पनीले तपाईलाई 50% भन्दा माथि बोनस दिन पनि सक्ने अवस्था हुनसक्छ यदि पुँजी वृद्धि गर्नुपर्ने अवस्था हो भने। र पुँजी वृद्धि गर्नलाई अर्को एउटा अवस्था भनेको प्रमोटरहरूले पैसा थप्ने भने पनि पुँजी वृद्धि हुन गर्छ। र प्रमोटरहरूले पैसा थपेर पुँजी वृद्धि गर्ने सम्भावना भने अलिकति कम हुने भएको कारणले गर्दा पनि यी दुई कम्पनीलाई राइट सेयर र बोनस सेयर दिन सक्ने अवस्था एउटा बाँकी विकल्प रहन सक्छ यदि पुँजी वृद्धि गर्ने साँच्चीकै निर्णय आयो भने चाहिँ। यहाँभन्दा 2 वर्ष अगाडि पनि नेपाल इन्सुरेन्स कम्पनीको पुँजीलाई 25 अर्ब रुपियाँ पुर्याउने भन्ने कुरा न्युज आइरहेको थियो। त्यो अहिलेसम्म कार्यान्वयन भने भएको छैन। अब यो न्युज पनि कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा त हामीले आगामी दिनमा थाहा पाउन सक्छौँ। र पनि अहिले बजार भनेको बुलिसतर्फ गइरहेको अवस्था छ बेरिसबाट। र बुलिस ट्रेन्डमा हामीले हेर्नुपर्ने कुरा के हो भने कुनै पनि आइपिओलाई फाल्न हतार गर्नु हुँदैन, आइपिओ जोगाएर राख्नुपर्ने हुन्छ। र हिमालयन इन्सुरेन्स कम्पनी पनि अहिलेसम्म तपाईँले जोगाउनु भएको छ भने अब हामीले यसको टार्गेट भनेको कम्तीमा पनि 1000 भन्ने राख्नुपर्ने हुन्छ। कम टार्गेट भनेको पनि नेपाल इन्सुरेन्स कम्पनीले यसलाई जित्ने नै छ, ढिलो चाँडो केही समय भने हामीले पर्खिनु पर्न सक्छ। र तपाईँलाई पैसा चाहिएको छ भने त तपाईँले अहिले पनि बेच्न सक्नुहुनेछ, तर मिड टर्म तपाईँले राख्न सक्नुहुन्छ भने अझै पनि हामीले यसलाई हेर्न सक्छौँ, किन भन्दा यो ढिलो चाँडो बढ्ने नै कम्पनी हो। सेयर बजारमा हिमालयन इन्सुरेन्स कम्पनी भनेको अघिल्लो बुलको नेपाल लाइफ इन्सुरेन्स जस्तो लेभलको कम्पनी हो भनेपछि तपाईँले बुझ्नुभयो होला। अघिल्लो बुलमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी प्रति किता 3000 सम्म पनि पुगेको कम्पनी हो। त्यसै गरी नेपाल इन्सुरेन्स कम्पनी प्रति किता 2000 सम्म पनि पुगेको कम्पनी हो। यी दुवै कम्पनीले बुललाई लिड गर्नुपर्ने कम्पनी हुन्। त्यो हिसाबले पनि हामीले के बुझ्नुपर्छ भन्दा नेपाल इन्सुरेन्स कम्पनी र हिमालयन इन्सुरेन्स कम्पनीको आइपिओ हामीले बेच्न हतार गर्नु हुँदैन। र नेपाल इन्सुरेन्स कम्पनीको आइपिओ त तपाईँले पहिले बेची पनि सक्नुभयो होला। अब हामीले हिमालयन इन्सुरेन्स कम्पनीको हिजोको कारोबार हेर्ने हो भने 28 ब्रोकरबाट सबैभन्दा बढी उठाइएको देखिन्छ। 663 रुपियाँ 82 पैसामा 1,10,000 किताभन्दा बढी 28ले उठाएको छ। 670को एभरेजमा 57ले उठाएको छ। 669कोमा 25ले उठाएको छ। त्यसै गरी हिजोको रेन्ज हेर्ने हो भने 672मा 71ले उठाएको देखिन्छ हिमालयन इन्सुरेन्स कम्पनी। र 71 672मा उठाउँदा पनि यिनीहरूलाई नाफा हुनका लागि पनि कम्तीमा अझै बढ्नुपर्ने अवस्था भने हुनसक्छ। र हामीले होल्डिङ हेर्ने हो भने हिमालयन इन्सुरेन्स कम्पनीको होल्डिङ गरेर राखेको छ एक महिना 55 ब्रोकरले 18 लाख किताभन्दा बढी 619को एभरेजमा। र 619को एभरेजमा 55 ब्रोकरले किनेको आज प्रति किता लगभग 100 हाराहारी खाएर बेच्यो भने चाहिँ त्यो छुट्टै कुरा रह्यो। तर 55 ब्रोकरले आज पनि बेचेन भने चाहिँ यो माथि नै पुग्ने कुरा हो। र यत्रो 18 लाख किता एकैचोटि बेच्न पनि सक्दैन। यो एउटा कुनै कम्पनीले किनेको हो। हल्ला भएअनुसार जगदम्बा स्टिल कम्पनीले किनेको भन्ने कुरा आइरहेको छ। जगदम्बा ग्रुपले किन्न सक्यो। साहिल अग्रवाल टोलीले 1 अर्ब रुपियाँभन्दा बढीको लगानी सानोतिनो कम्पनीले किनेको चाहिँ यो होइन, हिमालयन इन्सुरेन्स कम्पनी सेकेन्डरी बजारबाट। र 1 अर्ब रुपियाँ लगानी गरिरहेको छ भने कसैले यो कम्पनीको भविष्य भनेको नराम्रो छैन भनेर तपाईँले बुझ्नु पर्यो। एउटा कुनै कम्पनीले 1 अर्ब रुपियाँ यसै लगानी गर्दैन, त्यो पनि कुनै कम्पनीमा। त्यो भएर पनि यो कम्पनीको तपाईँले लङ टर्मका लागि राम्रो हुनसक्छ। र सर्ट टर्म ट्रेडिङ गर्नका लागि भने 1 अर्ब रुपियाँको लगानी पक्कै पनि गरेको छैन, मिड टर्म पर्खनका लागि गर्यो होला। त्यो भएर पनि तपाईँले प्रति किता 1000 भन्दा तल आइपिओ नबेच्दा नै राम्रो हो। र तपाईँले बेचिसक्नु भएको छ भने त राम्रो गर्नुभयो, त्यो पनि किन भन्दा आइपिओ भनेको तपाईँले राम्रै नाफा खाएर बेच्ने कुरा हो, त्यसमा पछुतो गर्नुपर्ने कुरा भने छैन।
तपाईँले मिड टर्मका लागि होल्ड गर्न सक्नुहुन्छ भन्दा होल्ड गरेको राम्रो। बजार भनेको त बल्ल 2200को रेन्ज पनि पुगेको छैन। बजार भनेको ढिलो चाँडो 3000को रेन्जलाई क्रस गर्ने नै हो। त्यो बेलामा हामीले आइपिओहरू बेच्यौँ भने चाहिँ राम्रो मुनाफा कमाउन सक्छौँ। तपाईँसँग लोन छैन भने तपाईँले राख्नु पनि उपयुक्त हुन्छ र लोन भएको अवस्थामा भने तपाईँले बेच्दा पनि भयो। अब हामीले क्यान्डल हेर्ने हो भने, आजको क्यान्डल हेर्ने हो भने हिमालयन इन्सुरेन्स कम्पनी अहिलेसम्म मैले भिडियो बनाउने बेलासम्म 712 रुपियाँ जस्तो गएको छ र बुलिस मार्बुजी क्यान्डलै बन्ने अवस्था रहेको छ अहिलेसम्म हेर्दाखेरि। र हिजो पनि बुलिस क्यान्डलै बनिरहेको थियो। त्यहाँभन्दा अगाडि हामीले तिनवटा रेड क्यान्डल बनेको थियो भने त्यहाँभन्दा अगाडि एउटा चारवटा, लगभग चारवटा रेड क्यान्डल हामीले हिमालयन इन्सुरेन्समा देख्न सक्छौँ। चारवटा मात्र रेड क्यान्डल बनेको रहेछ अहिलेसम्म हिमालयन इन्सुरेन्स कम्पनीमा। अरू चाहिँ हरियो क्यान्डलै बनेको अवस्था रहेको छ। यो हिसाबले हेर्दाखेरि हामीले टेक्निकल एनालाइसिस हेर्नका लागि चाहिँ कम्तीमा पनि लामो समय कारोबार भएको कम्पनीको हेर्नुपर्ने हुन्छ। सर्ट टर्म ट्रेडिङका लागि भने खासै यसले दिँदैन। आरएसआई भने अहिले चाहिँ 80 लेभलकोमा पुगेको रहेछ अहिले हेर्दाखेरि। यो जति कम भयो त्यति नै राम्रो हुन्छ किन्नका लागि समग्रमा। अहिले चाहिँ अलिकति रिस्क जोनमै पुगेको रहेछ आरएसआई पनि। यो ट्रेडिङ गर्नका लागि तपाईँले यदि हिमालयन इन्सुरेन्स किन्दै हुनुहुन्छ भने अब चाहिँ अलिकति ट्रेडिङ गर्नका लागि सावधान हुनुपर्छ। अलिकति करेक्सन आएपछि किन्न सक्नुहुन्छ। हाई हाईमा किन्नुभयो भने तपाईँले फसिन पनि सक्नुहुन्छ। आइपिओ छ भने बचाउनु होला। ट्रेडिङ गर्नलाई चाहिँ अलिकति पर्खिनुपर्ने अवस्था हुनसक्छ। तपाईँको केही प्रश्नहरू छन् भने भिडियोको तल्लोपट्टि सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि म आउनेछु। तपाईँहरू सम्पूर्णलाई जय होस्, नमस्कार।